सत्य रास्तामा हिँड्नु पर्यो। यस्तो गर्दा धामी झाँक्री हुँदाखेरि तपाईँलाई कति पीडा हुन्छ, कस्तो कस्तो हुन्छ बताइदिनु पर्यो। मेरो यो झाँक्री विषयमा चाहिँ कस्तो कस्तो हुँदो रहेछ।
अब जब हामीले पूजापाठ गरेपछि यताउता गरेर गएपछि जो मान्छेले हामीले ध्यानमा दिएको अनुसार उनीहरूले घरमा गएर यो गर्नु त्यो गर्नु हामीले भनेपछि उनीहरूले जब गरिदिँदैन त हामीलाई आइलाग्दो रहेछ। अब मैले त यस्तो यस्तो भोगेको छु कि गुरुजी, अब के भन्नु है। र पनि अब माता रानीको कृपाले यहाँसम्म पुगेको छु होइन। उसकै आशा भरोसा विश्वासमा छु म होइन। अब घरमा आमा भने पनि मै हो, बाउ भने पनि मै हो, मलाई सहारा दिने त कोही छैन होइन। मेरो माता रानी छ सहारा दिने, उसकै आशा भरोसामा हिँडिरहेको छु। अहिलेसम्म सबैको राम्रै भएको छ गुरुजी। अहिले मैले गर्दैछु यताउता फोनमा पनि भन्छ।
तपाईँको मेन कुरो कहाँ बसोबास छ, ताकि भोलि नानी यहाँ दार्जिलिङमा कोही बिमार भयो भने तपाईँसँग उपकार गर्नु एउटा जान सक्छ।
हजुर हजुर।
तपाईँको मेरो लडे झाँक्रीमा उसमा तपाईँले बताइदिनुहोस् तपाईँको जग्गा कहाँ हो त मेरो उसमा, ताकि दार्जिलिङको मान्छे जति अगर बिमारी छेउछाउमा बिमारी छ भने नि हाम्रो नानी जहाँ माता उत्रेको छ, माता होइन बुढी बोजू भन्छ उसलाई, माता होइन बुढी बोजू हो, बुढी बोजू उत्रेको छ, उहाँसँग उपचार गर्नु जानु सक्नुहुन्छ। दार्जिलिङ कुन ठाउँमा तपाईँ बसोबास छ?
दार्जिलिङको चाहिँ मेरो लेबोङ गिरिङमा छ, गिरिङ भन्छ, बडा गिरिङ भन्छ,
अच्छा सुन्नुभयो, लेबुङबाट तल गिङ बोडालिङमा कोही बिमार दार्जिलिङको अलिकति बिमार सिमार छ भने चाहिँ उहाँसँग सम्पर्क गर्नुहोस् र उपचार गर्नुहोस्।
बडा गिरिङ बडा।
सत्य रास्तामा छ, धर्मको रास्तामा छ, अधर्मको रास्तामा छैन र पवित्र परमेश्वरको रास्तामा गएको है। त्यस कारणले मलाई अलिकति बताएको, किन बताएको उहाँसँग एउटा इन्टरभ्यू लिएको, किनकि त्यो बिमारहरू अलिकति उपचार यहाँ गएर जान सकोस् भनेर चाहिँ नानीसँग चाहिँ मलाई एउटा वार्तालाप गरेको है बाबु।
अब गुरुजीलाई भेटेर त म यस्तो खुसी छु कि अब तपाईँले मलाई आशीर्वाद दिनुहोस् होइन।
होइन
अहिलेसम्म मैले पूजापाठ गरिदिइरहेको छु सबैजनालाई, अब जानी नजानी गुरुमाताको कृपाको अनुसार होइन, मैले ध्यान ज्ञानमा जस्तो मलाई दिन्छ त्यो अनुसार गरेर लाँदैछु। आज मैले तपाईँलाई अब ध्यानमा मात्रै देखिरहेको थिएँ, अहिले मैले तपाईँलाई साक्षात रूपी भेट भएको छु म तपाईँसँग। मलाई आशीर्वाद दिएर लानुहोस् होइन। मेरोमा पनि अब गुरुमाताको नाम सुवास गरेर जाओस्। हजुरलाई भेटेर चाहिँ म यति खुसी छु कि अब यो खुसीको म वर्णन पनि गर्नु सक्दिनँ गुरुजी।
र म त्यही भन्छु, नानीलाई सत्यता राम्रो, धर्मको रास्तामा म सत्य छ पक्का, म लडे झाँक्री हो, म एउटा अलग्गै झाँक्री हो जसले अन्तरात्मा परमात्मा परमेश्वर सत्यता भित्र आत्माबाट लिन्छ। हामी त्यहाँ पक्का आउँछु र उसको शरणमा आउनेछु र ऊ भएकोमा जस्तो कि यो नानीको यसमा यसले राम्रोसँग मलाई पूजापाठ गर्छ, मान सम्मान गर्छ, यसले मलाई सपनामै देखि नखोज्नु नानी, पक्का आउँछु म।
हजुर, सपनामा बिहान म ब्रह्म मुहुर्तमा उठ्नु त ध्यानमा हुन्छु। ध्यानमा हुँदा मलाई गुरुजीले अस्ति अब नेपालमा त्यत्रोजनालाई पूजापाठ गर्नुभयो होइन, त्यति बेला मलाई गुरुजीले वाट्सएपमा केही पनि मेरो हेर्नु पनि भएको थिएन। मलाई यस्तो मनमा लागेको थियो कि त्यहाँदेखि अस्ति म बदमतामा मेरो आन्टी बिमार हुनुहुन्थ्यो, अन्त त्यति बेला मैले वाट्सएप टक्कै हेरेको थिएँ, अब म त्यहाँ जानुपर्ने होइन, टक्कै हेरेको थिएँ। गुरुजीले मलाई गुड मर्निङ भनेर आशीर्वाद दिनुभएको थियो। म त यस्तो खुसी भएँ कि म त्यति बेला अब म जानुपर्ने त्यहाँनिर होइन, गुरुको आशीर्वाद पाउनु चाहिँ कस्तो चाहिँ हुन्छ भन्नु त। अब मेरो गुरु छैन होइन, छ, दुईजना छ मेरो गुरु, तर गुरु भएपछि चेलाबालालाई के हुँदैछ कसो हुँदैछ भनेर गुरुले पनि रक्षा गरेर लानुपर्ने।
रक्षा हमेसा रक्षा गर्नुहुन्छ।
हामीले भन्दाखेरि अब गुरुको लागि, गुरु त्यतिको लागि त हो कि कसो भन्नुहोस् त गुरुजी।
त्यही सत्य छ, गुरु हमेसा आफ्नो चेला चेलीको दुःख कष्ट हुँदाखेरि त्यति बेला आइदिन्छ, त्यसलाई भन्छ गुरु।
हजुर, अन्त अब गुरुको बदनाम गरेको जस्तो हुन्छ होइन। सत्य कुरो भन्नु म डर लाग्दैन गुरुजी, सत्य छ भने म अगाडि नै बोलिदिन्छु।
लाग्दैन लाग्दैन लाग्दैन, बोलिदिन्छ
अब गुरुजी मैले माताजीलाई भनेको म सिलगढीमै थिएँ होइन, यहाँनिर उयसमा छ इडेन हस्पिटलको यतापट्टि बस्नुहुन्छ भन्दाखेरि होइन, मैले माताजीलाई भनेँ अब गुरु त हो सहारा त, के कसो भन्नुहोस् त।
एकदम बिल्कुल।
अन्त मैले भनेँ कि गुरुजी माताजी मेरो तपाईँ के गर्नुहुँदैछ भने मैले, अन्त भरे भाँडा मोल्दैछु भन्नुभयो। अन्त माताजी मेरो अब यस्तो भएको थियो कि गुरुजी म त्यति बेला खुट्टा पोलेर अब हिँड्नु पनि सक्थिनँ हो, चिसो पानीले खुट्टामा चिसो पानी लाउँदै हो, तेल बोकेर लाउँदै कस्तो कस्तो गरेँ, त्यो त मैले भोगेको छु नि त।
हामीलाई खेलाउन सक्छ, हामीले अन्तरात्मा गरेर खेलाउन सक्छ।
हजुर, अन्त मैले भनेँ कि अन्त म त भतेको भाँडा मोल्दैछु पूजा गरेको छुइनँ भने। अन्त बेलुका पूजा गर्नु भयो भने चाहिँ मलाई यसो झारफुक गरिदिनुहोस् ल भने। अन्त ल भने, अब ल भनेपछि त आशा हुन्छ नि त है गुरुजी। अन्त मैले भोलिपल्ट फोन गरेँ, मेरो एकै फोन पनि उठाइदिएन।
त्यस्तो नगर्नुहोस्। यो उसमा चाहिँ हाम्रो एउटा झाँक्री उसमा चाहिँ हाम्रो जो छ लडाइँ झाँक्री सुभाष गुरुङको तर्फबाट चाहिँ यो जति हुन्छ आफ्नो चेला चेलीको चाहिँ जो गुरुहरू थापेर ठुल्ठुलो गुरु महान गुरु हुनुहुन्छ, उनले चाहिँ आफ्नो चेला चेली हमेसा राख्छ।
हेलो, घरमै छु बहिनी।
जस्तो कि यहाँ नानी अब गुरु भएर गयो, अब उसको चेला चेली गयो र यो नानीलाई पनि भन्छु हमेसा आफ्नो चेला चेलीलाई राख्दा
ए ल ल ल ल ल